र राहतको निम्ति तयारी अवस्थामा रहन जनसङ्गठनहरूले पहल लिन पनि त्यत्तिकै जरुरी छ र मलाई विश्वास छ यो कार्यक्रमपछि हाम्रो खास गरी नेकपा माओवादी केन्द्रको नेतृत्व अन्तर्गतका सबै भातृ सङ्गठनहरूले पनि स्वयंसेवक निर्माण गर्ने कुरामा आवश्यक पहल लिनेछन्। विपद आउनु अगाडि नै त्यसको न्यूनीकरणको लागि आवश्यक तयारी बढी महत्त्वपूर्ण कुरा हो। यसमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणले बढी पहल लिन जरुरी छ र अहिले जे प्रतिबद्धता यहाँ व्यक्त भएको छ र विगतका अनुभवका आधारमा जे सुझावहरू यहाँ प्रस्तुत भएका छन् यसलाई प्रधानमन्त्री कार्यालय अन्तर्गत नै राख्नुपर्ने हुन्छ। मलाई के अनुभव भएको छ भने पछिल्लो पटक मैले खास गरी जाजरकोट केन्द्रबिन्दु भएको भूकम्प आउँदा प्रधानमन्त्रीको हैसियतले युद्ध स्तरमा लिएको पहलका कारणले नेपालमा भएका सबै मन्त्रालय, सबै सङ्घ संस्थाहरू, सुरक्षा निकायका तीनवटै चारवटै अङ्गहरू प्रत्यक्ष रूपले परिचालित हुन पुगेको, किनभने प्रधानमन्त्री आफै अगाडि सरिसकेपछि अरू सबैले अरू विधि विधान प्रक्रिया हेरिराख्नु नपर्ने, प्रधानमन्त्री अन्तर्गत स्वतः परिचालित हुन कसैलाई पनि अप्ठ्यारो नपर्ने भएको हुनाले त्यति बेला हामीले उद्धार र राहतको कार्यमा साँच्चै नै युद्ध स्तरमा पहल लिन सकिएको थियो। त्यसकारण राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरण प्रधानमन्त्री कार्यालय अन्तर्गत भयो र यसमा कमी रहेका ऐन र नियमावलीको व्यवस्था भयो भने मात्रै यसले प्रभावकारी काम गर्न सक्छ भन्ने जो सुझाव आएको छ, बिल्कुल मेरो आफ्नै अनुभवले पनि त्यो सही हो भन्ने मलाई लागेको छ। पनि अझ ठुलो खतराको सन्निकट हामी छौँ। त्यसकारण यो तयारीलाई अझ तीव्रता दिनको लागि सबै सरकारी, गैर सरकारी, राजनीतिक दल, भातृ सङ्गठन, सबै सङ्घ संस्थाहरू क्रियाशील हुनुपर्ने अवस्था छ। हामी कहाँ एउटा कल्चर भनौँ कस्तो भएको छ भने विपद नआउँदासम्म त्यसको तयारीको निम्ति ध्यान त्यति नदिने, आइसकेपछि तयारी नपुग्ने र ठुलो क्षतिको सामना गर्नु बाध्य हुने यो परिस्थितिको अन्त्यको निम्ति पनि हामीले आवश्यक ऐन कानुन, अन्य प्राविधिक तयारी, सामानहरूको तयारी, सञ्चारको तयारी सबै क्षेत्रमा गर्नुपर्ने अवस्था छ।
संसदीय मूल्य मान्यता के हुन्छ भने सदनमा कोही सांसदले केही कुरा राख्छु, केही कुरामा मेरो असहमति छ भन्ने कुरा लाग्यो भनेदेखि त्यो व्यक्तिले असहमति राख्दै गर्दा सदनले त्यसलाई सहजीकरण गरेर सुन्ने वातावरण बनाउनुपर्छ। मैले धेरै अगाडि पनि भनेको थिएँ, यहाँ देख्दा एकजना व्यक्ति देखिए पनि त्यो व्यक्तिको पछाडि धेरैजना मानिसहरू हुन्छन्, किनभने निर्वाचनमा धेरै मानिसहरूले मत हालेका हुन्छन्। अहिले म एक्लै देखिए तापनि, यहाँ मान्यज्यूहरू एक्लै एक्लै देखिए तापनि उहाँहरू सबैजनाले एउटा मत लिएर आउनु भएको छ, त्यो मतको प्रतिनिधि हो। त्यस कारणले आज एकजना सांसद पनि सदनमा उभिनु भएको छ भने उहाँ केही कुरा राख्नको लागि उभिनु भएको हो, जनताको कुरा राख्न उभिनु भएको हो। त्यसको लागि चाहिँ संसदले सुन्ने वातावरण सिर्जना गर्नुपर्छ। जनताको आवाज सुन्ने थलो हो भन्ने अनि सुन्दै नसुन्ने वातावरण सिर्जना भयो भने यो सदनको औचित्य के हुन्छ? त्यस कारणले पनि हामीले निरन्तर रूपमा हाम्रो आवाज सुन्नु पर्यो, हाम्रो कुरा सुन्नु पर्यो, यो समाधानमा पुर्याउनु पर्यो भनेर कुरा राख्दै आइरहेका छौँ। सरकारले आज पनि अब सामान्य प्रधानमन्त्रीज्यूको प्रश्नोत्तरको कार्यक्रम थियो, त्यो कार्यक्रम हामीले नचलाउनुहोस् भने आएन, चलाउनुहोस्, तर हाम्रो पनि प्रश्न थियो, हाम्रो पनि कुरा थियो। सम्माननीय प्रधानमन्त्रीज्यू आजको सरकारको प्रतिनिधि मूल पात्र हुनुहुन्छ, सरकारको नेतृत्व गर्ने व्यक्ति हुनुहुन्छ, उहाँलाई नसुनाए कसलाई सुनाउने? सदनमा हामीले निरन्तर भनिराखेका कुराहरू पटक पटक विभिन्न मन्त्रीज्यूहरूले त सुन्नुभयो होला, मिडिया मार्फतबाट सुन्नुभयो होला, तर यही सदनमा आउनुभएको बेला प्रत्यक्ष सांसदहरूले कुरा राख्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले नसुन्नुपर्ने त्यस्तो त कुनै कुरा छैन नि। सदनले उठाएका कुराहरू सम्माननीय प्रधानमन्त्रीज्यू जवाफदेही हुनुपर्छ, सुन्नु उहाँलाई नै आज सुनाउनुपर्छ भनेर हामीले आज उठेका थियौँ, तर अब हामीलाई समय विनियोजन भएन। यदि यो सदनमा हामीले पटक पटक आन्दोलन गर्दा, विरोध गर्दा, समय पाऊँ कुरा सुनियोस् भन्दा पनि सदनले सुन्दैन भने यो सदनमा हाम्रो स्थान रहेन रहेछ भनेर आज हामीले बहिष्कार गरेका हौँ। अब जनतामा जानुभन्दा बाहेक अब के विकल्प बाँकी भयो त? सदनमा बसेर बेकारको समय बर्बाद गर्नुभन्दा, यहाँ कसैले पनि नसुनेर बेकारको समय बर्बाद गर्नुभन्दा त जनतासँग गएर हाम्रो कुरा राख्नु, अर्को पालिलाई यस्तो हुँदैछ है भनेर जनतालाई यथार्थ देखाउनु चाहिँ नि महत्त्वपूर्ण रहेछ भन्ने कुरा हामीलाई महसुस भएको छ। त्यस कारणले आज हामीले बहिष्कार गर्यौँ।
यो पैसा लिएर पठाउने कुरा भएको हो। यसमा मानव बेचबिखनको जो मान्छे जान चाहन्थ्यो, जान चाहने मान्छेसँग पैसा लिएर पठाइयो भन्ने कुरा हो। हेर्नुहोस् है त। तर यो मानव बेचबिखन भनेको के हो? मानव बेचबिखन भनेको तपाईँलाई लगेर मैले कहीँ बेचेँ, होइन, कहीँ लगेर तपाईँलाई चाहिँ पैसा लिएर चाहिँ तपाईँलाई कहीँ पुर्याएर चाहिँ मैले चाहिँ लाभ लिएँ भने पो त्यो मानव बेचबिखन हुन्छ त। अनि जे होला पनि मानव बेचबिखन भनिदिने। गृह मन्त्रालयका कर्मचारी पनि मिसिए होलान्, अब कहाँ कहाँका मिसिएका छन्, अनुसन्धान सुरु भएको छ। अहिले अख्तियारले अनुसन्धान सुरु गरेको छ, अख्तियारले भन्ला अहिलेसम्म मुद्दा अभियोजन कसैमाथि भएको छैन, कसैमाथि दोषी करार गरेको छैन, मुद्दा अभियोजन नै भएको छैन। मुद्दा अभियोजन जुन बेला होला त्यही बेला चाहिँ हामी सबैलाई थाहा होला कि को को यसमा चाहिँ संलग्न छन् भन्ने कुराको बारेमा मुद्दा अख्तियारले अभियोजन गरेपछि थाहा हुन्छ। अहिले त अनुसन्धानकै प्रक्रियामा छ के भएको हो भनेर, कर्मचारी पनि दोषी भनेर भन्न मिल्दैन। त्यस कारणले गर्दाखेरि अहिले आएर नि अहिले नै मानव बेचबिखन भयो, गृहमन्त्रीले मान्छे बेच्यो भनेर चाहिँ यस्तो कुराहरू त यो बेतुकको कुरा गर्नु व्यर्थ छ। र यो कुराहरूमा उहाँहरू फस्नुभयो, उहाँहरूले चाहिँ के छ भने अनावश्यक माग राखेर चाहिँ एउटा हदसम्म पुग्नुभयो, वेल घेराउमा पुग्नुभयो, पुगेपछि उहाँहरूलाई पनि फिर्ता हुन गाह्रो भएको होला। ठिकै छ, एउटा राजनीतिक शक्ति हो, त्योसँग पनि हामी वार्ता सहमति गरेर एउटा सहमतिमा पुर्याउँछौँ।